25 किलो चाहिँ आलु छ। हाम्रो साथीहरूको चाहिँ नाकबाट सिगान पेलेले निक्ल्यो अरे। साथीहरू भ्याइयो। सुती सुती हानिदिने आयो। हेलो हेलो नमस्ते जोडले, अनि फेरि पनि हजुरहरू सबैजनालाई चाहिँ स्वागत छ होइन। हामी चाहिँ आज खेतमा आइसकेका छौँ, आलु लाउने कार्यक्रम हो आज चाहिँ। त्यहाँ मम्मीहरू के भइछ कुनि हाँसिरहनु भयो। ठुलो मम्मीको घोडा दोब्रिँदैन नि त, घोडा दुख्छ ठुलो मम्मीको बेसरी। उहाँ कसरी झर्ने हो भनेर गइरहनु भयो। बिस्तारै आउनु बिस्तारै। अनि यसपालि चाहिँ हामी चाहिँ अन्त जाँदैन आलु लाउन होइन, अब हामीहरूकै खेततिर लाउनु पर्ला आलु। अब ठुलो मम्मीले पनि लाउँछु भन्नुभयो, ठुलो मम्मीले चाहिँ दुईवटा सुर्ता लाउनुहुन्छ, हामीले पनि एउटा र आधी लाउनेछौँ होइन। त्यही ठुलो मम्मीको होला 10 किलो अनि हाम्रो 15 किलो गरेर 25 किलो चाहिँ आलु छ। आज टक्क लाएर लगाइन्छ। यो बेला लगायो भने पछि खाने बेला सजिलो हुन्छ गाइस होइन। अब यसपालि चाहिँ आलुको भाउ ठ्याक्कै आकाश छुने तरिकाले बढिदियो भने त भोलि पर्सि के साध्य लाग्यो त, आफूले गऱ्यो भने अलिअलि खान पाइन्छ। दुःख त दुःख हुन्छ नि, के गर्ने दुःख हुन्छ भनेर अब गर्न पनि छाड्नु भएन होइन। यतातिर चाहिँ सबै अरूको तोरी चाहिँ उम्रिसकेको क्या, हामीहरूको चाहिँ अब अस्ति भर्खर छरेको बुढो अगाडि आएर बस्नु भएको। घामको मुख देख्नु पाएन साथीहरू, यस्तो पो छ त दिन त। यामा अहिले पुसमाघ जस्तै छ, भर्खर त मङ्सिर भ्याएकै छैन, खै के पो गरे हो क्या यो दिनहरूले पनि। हामीहरू लाउने भनेको आलु त्यो आली काटेको ठाउँमा त्यहाँ, अनि त्यहाँबाट दुइटा माथि चट्ट लाएर उता उता तोरी छरिहाल्यो भइहाल्यो। यो तिनवटा गरा चाहिँ अब जोतिँदैन, यो आधी पनि गिलो छ जोतिएन होइन, गाह्रो भयो कि। अब टक्क लाएर आजको हाम्रो डे आउट चाहिँ हजुरहरूले आलु लगाएको देख्न सक्नुहुन्छ भन्दै हजुरहरू हेर्दै गर्नुहोला है साथीहरू। हामी आलु रोप्छौँ, सबै काम गर्छौँ भन्नु पर्यो। अब हाम्रो काम सुरु हुन्छ गाइज, 12 बज्न लागिसक्यो। ल छिटो छिटो उठाउँ, काम गरौँ छिटो।
12 बज्न लाग्यो भन्ने नि भयो।
आँखैको निशाना ट्याक्कै मैतिर, त्यहाँ खतरा पो राम्रो गीत बजायो भाइ। म त हिजै अस्ति खेलाएको कोदालो खेलाउने हो। टक्क लाएर अब झ्याम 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 सुरु गर्नु पर्यो।
एक दिन त के गरेछ अस्ति हाम्रो आमाले, यता सुन न, अस्ति दिउँसै पनि के त्यो धान भएको कोठा बसेछ यसरी ढोकेर बसिरहेको रहेछ धानमा।
आमै चाहिँ यहाँ यस्तो गर्छ र यसरी तन्काएर
ठुलोले नि यसरी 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 हेरेर यसरी हेरेर ठुलोले नि यसरी हेऱ्यो भने सर्लको त्यो ठाउँ मात्रै देखिन्छ नि त, देखिन त होइन। यो दुइटा दुलोबाट यसरी हेऱ्यो भने त है, यस्तो अब दायाँ बायाँ देखिँदैन नि त, छेकिन्छ नि त।
पारी पारी
माथिल्लो गएर चिल्लो बनाएर भइसक्यो। अब यो पनि भ्याउन लाग्यो। तल चाहिँ अस्ति नै मैले आली काटी लिएर गएको हो होइन, जिलाउनु मात्रै बाँकी। टक्क 25 25.5 किलो आलु लगाइन्छ आज चाहिँ।
25 किलो लाइन्छ, 25 किलोको कति हुने थाहा छैन।
कति किलो हुन्छ होला? किलोको 5 किलो भए पनि त अनि 25 पञ्चे कति हुन्छ? 75 बढी फल्छ होला 75 किलो त।
त्यो ढलान गर्दा फुटालालाई किने बेसरी बरु आलु 9 दिनसम्म खाजा अचार बनाएर खान रानी छोरोहरू तिनीहरूलाई खालि आलु र खालि हतत बना भनेको बनाइ गर्ने सबै काँडाहरू हुँदैन। ओइ गाली गर्छ छोरो। हिँडेको किन हिँडेर बोलेको छुँदैन हँ? कहाँ कहाँ पुग्न छ गाडी लिएर, कहाँ कहाँ पुग्न हिँड्नु पऱ्यो, कति टाढा यात्रा गरेर हिँडे गाडी।
अब चाहिँ हामीले चाहिँ यो दुइटा गरा चाहिँ जिलाएर भ्याइन्छ साथीहरू होइन। टक्क कमिलाको मल छरेको यस्तो कालले पो भइसक्यो हात पनि।
आमा यतापट्टि जाउँ चाल्नै नचल्ने।
अब कसरी लाउने हो, कसरी बनाउने हो यो ड्याङ भन्दाखेरि बुढोले आइडिया लाउनु हुँदैछ होइन, घोरेर हेर्दै हुनुहुन्छ कसरी बनाउने भनेर चाहिँ। ल ल ल, आइडिया निकालौँ भाइ छिटो। मम्मीहरू चाहिँ यता मल छरिराख्नु भयो, हामीले लाउने चाहिँ त्यो गराएर उता तलको अलिकति यो दुइटा गरा चाहिँ ठुलो मम्मीको भयो, ठुलो मम्मीको भाग बल्ल भ्यायौँ, ठुलो मम्मीको भाग अझै ड्याङ बनाएन बाबु, आलु कुन बेला लाउने अझै। हाम्रो चाहिँ यहाँ साथीहरूको सबैको नाकबाट सिगान निक्लिसक्यो होइन, तर भ्याइएकै होइन, दिमाग खराब, घाम पारी पुगिसक्यो, अझसम्म एउटा एउटा आलु लाउनु पनि पाएन भगवान् को नाइटोमा। के हो यो, चिसो पो रहेछ ठाउँ अलि, दिमाग खराब भयो गाइज। आज चाहिँ यहाँ अलिअलि खाएको त्यही पनि हग्दा हग्दा गइसक्यो, यहाँ ऊ भइसक्यो, आफूलाई एनर्जी लस भइसक्यो। कुन बेला आज आने होला, घाम डाँडा काट्यो। ड्याङ यो माथिको र होइन, ड्याङ चाहिँ यो भयो, अनि यहाँ माथि गरा बनाइयो। अब यो गरा आज चाहिँ तल रोपिँदैन, अब यति तिनवटा गरा मात्रै रोपेर भ्याइन्छ गइन्छ। जस मेरो बुढाको आज कानबाट धुवा निक्ले होइन होला, निक्ले अरे, चाकबाट निक्ले। ए ल ल, साउन्डै आएन नि त फेरि धुवा निक्लिँदाखेरि। ऊ उता हाम्रो साथीहरूको चाहिँ नाकबाट सिगान पेलेले निक्ल्यो अरे।
हाम्रो त नाकबाट सिँगान निक्लिसक्यो, भोक लागेर ऊ पनि आइसक्यो।
यो गरा चाहिँ एकदम खराब रहेछ क्या साथीहरू, यो गरा चाहिँ अलिक चिसै रहेछ क्या, के गर्ने भरै आलु तरकारी खान मात्रै मिठो हो, काम गर्न त धेरै गाह्रो छ नि साथीहरू। तरकारी पकाउने बेला मात्रै आलु, आलु नभए के मिसाउने, जेमा नि आलु।
हामी त सुगर छ के अरे खाँदैन खाँदैन यो दुःख मात्रै।
ओ सुगर भएको मान्छेले आलु खाँदैन, अमुइ खाँदैन आलु, सुगर भएको मान्छेले आलु खाँदैन। अब मसँग रिस उठ्यो। आमा, कोही त कस्तो मसिनो मसिनो रहेछ यार, यति धेरै कुहिए, यति कुहिए। आलुको बिउ हेर्दाखेरि के दङ्ग पऱ्यो भने छ्या।
ए।
यत्रो त खेर गयो साथीहरू यहाँमा। अहिलेको बिउ फेरि छान्न नपाउने रे। उफ,
जामजाम गएर खोजिदिइहालौँ।
आलुले नि गर्नु गर्यो गर्यो। Hello, how are you? बाक आएन?
आथ्यो भेट्यो गयो।
तेरो चराले भेट्यो बाटाले।
अल्लाहै भ्यायो, अल्लाह भ्यायो भने।
बाघले
भ्याउनु लाग्यो।
ल म आउँदिनँ भने त त्यसो भए। ए खाजा खान्न रे? ए हामीले चाहिँ यो गरा नि भ्याउनु लाग्यौँ साथीहरू होइन। अब यो अनि यो गरा भ्यायौँ, त्यो गरा भ्यायौँ होइन, टक्क लाएर सर्ल्यान्त भ्यायौँ।
तल अझै रोप्नु नि भ्याएन, अब भ्याउँदैन त्यो पछि होला रोप्यो भने नि। जाडो भएको कसरी सानो आगो सल्काइ हुन्थ्यो नि त,
भ्याउने नि अब कति
भ्याउने पहिला। फाइनल्ली साथीहरू भ्याइयो। ऊ मम्मीहरूले चाहिँ केराउ छर्दै हुनुहुन्छ। अब टक्क लाएर उहाँ बुढाले आगो फुक्नु भयो। आज चाहिँ यहीँ 6-7 बत्ला जस्तो लगाइरह। अब खाजा खाँदा के गर्दा नखाने भनेको खाएर जाने भन्नुभयो बुढोले चाहिँ। यहाँ खाएर जाने ल्याएको चिज किन फर्काउने भन्नुभयो। टक्क लाएर पकाउनु पर्यो। ऊ कता हो चप्पल, कति चिज जाडो भयो। भोक लागेर खाजा खानै पऱ्यो। रात परेर के खाजा खानु छ र होइन साथीहरू? गाह्रो पो छ त, गाह्रो। यो त ठुलो हुन्छ नि त चुल्हा। ल देख्न सक्नुहुन्छ यो चाहिँ गजबको बिरुवा होइन। यहाँ चाहिँ 5वटा छ, यो 2टा छ। अब धेरै छिटो हुन्छ भनेर चाहिँ अनि यो अन्डा छ होइन। टक्क छिटो छिटो हल्का रस ग्रेभी जस्तो रस बनाएर खाएर जाने हो। भोक लागिरह साथीहरू, भोक लागिरह। के गर्ने, जता गयो नि खानै त पर्यो खाजा। खै क्या धुवा पनि खालि मैतिर मात्रै आउँछ भने छ्या। मरिस।
कति रात राखौँ यहाँ मुला राखेको।
दामी ग्रेभी आउँछ क्या यसरी गऱ्यो भने चाहिँ टक्क लगाएर होइन। ल यो भनेको चाहिँ एकदम छिटो छरितो ट्वाक्क चटपटे वाला हो क्या होइन।
धुवाले केही देख्दैन होला के। थाल जोत्नै यता।
अबेला भयो बेला नि के के भयो के के भयो
यो चम्ची यसले हाल्ने नि हो नि होइन।
त्यो चाहिँ के ल्यायो के ल्यायो त्यो?
त्यो देखाउन लिएर आएको।
ए आमा हो।
चम्चाले मिली नमिली हालिरह।
ल कति खाने सानो तपाईँ?
बाबा अलिकति बाबा
के विधि धुवा आयो।
ल ल ल ल चेस चेस ल चस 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 म त कराइमै चस हो।
ल अब के को चेस मैले त खाइसकेँ।
ल चेस ल।
मैले झन् अहिले जिब्रो लगाइसकेको छु। घर घर भएको नि बेला।
मिठो भयो नि है भोक लाग्यो बेला। चिसो नि ल्याएको थिएँ नि त।
आँखा ततार खाने भन्छ।
अहिले खानालाई त तातो भयो कस्तो मजाको।
हजारी बोल्ने त आएको त अन्त। यता आइज ढर्सेको न। मम्मीले त्यही
यसरी गरेर खायो भने खासै पिरो हुन्न क्या, पिरो जान्छ। रानो अझै भाइ मसला लिएर आएको थिएँ नि त, त्यो कहिले खाने हो?
यहाँ भोलि पर्सि आएर उकालो हिँड्दाखेरि
मिठो छ मिठो, पिरो लागेर आगो तापेर चिसो खाने दिन नि आयो भगवान्। खानु नि त तपाईँ नि,
ल खै बिर्को
म छ नि त खाने।
पिरो खान्न यतिको
म भातमा पिरो हो, यस्तो अरू पिरो हुनु।
चाउचाउको पिरो नि यतिको त केही पनि छैन पिरो।
यस्तो राति राति नि खानुपर्ने होइन, लाइट बाली बाली आगो बाली बाली। ओहो
भोक मिठो कि भोजन मिठो हुन्छ, भोकै मिठो।
भोकै मिठो खान सक्नुहुन्छ साथीहरू। यो चाहिँ तिहारको भाइ मसला,
भाइटिकाको भाइ मसला यस्तो मात्रै नि खाने त कालै कुरो हो त नि बनायो भने
राति मसला, राति मसला।
अहिले राति मसला दिउँसै खानु भने
दालचिनी मिठो थियो है।
डोलो के के मिठो हुन्छ खानु है।
ए गर्दै गर न भइसक्यो।
ए सुती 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 खानिदिने नि आयो आमा हो। उठेर खानु सकेन रात परेर।
अब यहीँ सुत्ने भने त यही खाएर यहीँ सुत्ने हो। आगो फुकेर राखेको ठाउँ केही नै आउँदैन, बसेर आगो फुक्नु बसेर।
यो नि मिठो लाग्छ है मलाई चाहिँ अहिले चाहिँ एकदम। बोक्नु
पर्वत मिठाई बाठा हो नि त। पर्वत पर्वत मिठाई बाठा है।
पर्वत
कस्तो पर्वत मिठाई भने? पर्वत पर्वत गर्ने क्या
लाउनु, तपाईँलाई प्रोटिन खानुपर्छ अहिले, लाउनु खानु।
खाऊ।
अब चाहिँ हामी टक्क खाएर भ्यायौँ होइन, मेला जस्तै भएको छ आज चाहिँ, बिटा बाँध्न आएको जस्तै भइराखेको छ बेला चाहिँ। अब सर घर गइन्छ र बाटो पनि कता कता हो। मम्मी त झन् अगोल्टो बोकेर जानुभयो अगाडि।
त्यस्तो पनि
घोडा ठोक्काएपछि।
आइपुग्यो। ल हालिदिनु त सामानहरू।
यहाँ हाल्दैन त, के हो त्यो?
त्यो हाल्दैन त त्यो।
ल तपाईँलाई पनि गरौँ होला कि।
बिस्तारै गर है, कोदालोको टाउको कोदालोको पर्ला फेरि दुलो पालो।
ल ल, अब हातमा उड्यो, हातैमा उड्यो भाइ। रात परे बेलामा नि यो सुरुवाल पनि अचम्मै लामो भयो कि। ए होइन, यो अघुल्टो चाहिँ कसले लिएर आइदियो भने होला क्या। यो आमा, अघुल्टो चाहिँ कसले ल्याइदियो भने होला। लाइट हुँदा हुँदा नि फेरि घोचाकै परेछ क्या, हेर्नु न पछाडि त्यतिको।
ल।
केही देखिएन साथीहरू।
सक्यौँ त तपाईँ होइन।
यतै पर्छ नि, देख्न सक्नुहुन्छ यहाँ सुपारी। सुपारी खाने हो?
चाचर होइन त।
सुपारी मम्मी, सुपारी खाने? म चाहिँ सुपारी खाँदै हिँडेको छु साथीहरू होइन। ज्यान पनि तातो हुन्छ सुपारी खाएपछि चाहिँ। कहाँ गयो भ्याभ्यान? अहिले फेरि बुढो एक्लै डराउनु हुन्छ नि त, छोडेर जाने कुरो भएन सँगै आएको मान्छेलाई।
भर्खर 6 बजे।
आउनु भने। ओके साथीहरू, हामी चाहिँ घरमा आइपुगिसकेका छौँ होइन। घरमा आउँदा झन् झन् निकै ढिलो भइसक्यो। नानी चाहिँ उप्पो परेर रिसाएर बसिराखेको छ, किनभने हामी ढिलो आयो नि त आज। त्यस्तै भयो, अब काम गर्दा गर्दा के गर्ने त होइन, काम गरेपछि खानै पर्यो, खान मन लाग्छ। अनि त्यही हो, अब आजको छोटो भिडियो चाहिँ यहीँ अन्त्य गर्दै म चाहिँ हजुरहरू सबैलाई चाहिँ बिदा माग्न चाहन्छु। हजुरहरू जाँदै पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते, बाई बाई।